30वटा प्रदेश प्रतिनिधि परेन प्रतिनिधिमा। के गर्नुहुन्छ तपाईँहरू? मान्छेको जिन्दगीसँग सवाल छ, जिन्दगीको सवाल छ। यहाँ कति ठाउँ होला यस्तो भएको होला? तपाईँहरू हेर्नुहुन्छ के?
बक्सामा हाल्नु पनि केन्द्र गर्नुपर्ने हुन्छ बक्सा।
यो होइन, निर्वाचन अधिकृतलाई बोलाउनुहोस् यहाँ।
त्यो केन्द्र गर्नु।
निर्वाचन अधिकृतलाई पहिला बोलाउनुहोस्, त्यसपछि मात्रै स्टार्ट गर्नुहोस् सर। तपाईँ निर्वाचनबाट खटिनु भएको युवराज अधिकारी, मतदान अधिकृत, तपाईँलाई यो 1 2 3 4 भन्ने कुरो थाहा छैन र? अनि थाहा छ भने त अनि प्रदेश, यो प्रदेशको मेरो यो प्रदेशको त सुरुवात अहिले तपाईँले घन्टी राख्नुभयो होइन यहाँ। यो प्रदेश यो भएको के हो खास? यो तपाईँले यो किन लुकाउनु भयो? यो अहिले यहाँ किन दिनुभएको छ? यो पहिला यो मिस्टेकको कुरा होइन, मिस्टेकको कुरा होइन।
यो पूर्ण रूपमा धाँधली भयो।
यो पूर्ण रूपमा धाँधली छ यो चुनाव।
प्राविधिक हुँदैन नि भाइ।
मान्छेलाई मारिदिने।
खुले आम तपाईँको चाहिँ देखिँदा कसरी प्राविधिक हुन्छ?
प्राविधिक त्रुटिले मान्छेले
उहाँ मात्र बोलेर होइन नि, खुले आम चाहिँ देखिन पर्दैछ
मिल्दैन नि त्यो कुरा।
न त्यो हो सर, तर तपाईँको चाहिँ उहाँको चिन्नै छैन नि के भयो?
कानुनी रूपमा व्यवस्था हुन्छ। म स्वतन्त्र उम्मेदवार हो, मैले त्यही हिसाबले गरेको छु।
त्यो त कुनै हालत हुँदै हुँदैन नि यार।
म त्यही हिसाबले प्रचार गरेको छु नि त मैले।
30वटा मतको सवाल हो, यसमा कानुनी उपचार केही न केही त होला नि। हामी चाहिँ सोधपुछ गरेर उपयुक्त निर्णय गर्छौँ।
होइन, त्यो होइन, त्यो 30ले त्यो एकले मान्छेलाई हराउँछ, 30को कुरा होइन सर। तपाईँले त्यो 30वटा मत लगेर प्रतिनिधिमा हालिदिनु भने के हुन्छ? त्यहाँ गन्दाखेरि यो भयो भने यो प्राविधिक त्रुटि भन्छ, त्यहाँभित्र आगो लाग्छ। बुझ्नु भएको छैन तपाईँले?
प्रदेशमा हालिदिएपछि त उहाँको छैन। अनि मान्छे
हेर्नुहोस् न त्यो। 30वटा प्रदेश प्रतिनिधि परेन प्रतिनिधिमा। के गर्नुहुन्छ तपाईँहरू? मान्छेको जिन्दगीसँग सवाल छ, जिन्दगीको सवाल छ। यहाँ कति ठाउँ होला यस्तो भएको होला? तपाईँहरू हेर्नुहुन्छ के?
बक्सामा हाल्नु पनि केन्द्र गर्नुपर्ने हुन्छ बक्सा।
यो होइन, निर्वाचन अधिकृतलाई बोलाउनुहोस् यहाँ।
त्यो केन्द्र गर्नु।
निर्वाचन अधिकृतलाई पहिला बोलाउनुहोस्, त्यसपछि मात्रै स्टार्ट गर्नुहोस् सर। तपाईँ निर्वाचनबाट खटिनु भएको युवराज अधिकारी, मतदान अधिकृत, तपाईँलाई यो 1 2 3 4 भन्ने कुरो थाहा छैन र? अनि थाहा छ भने त अनि प्रदेश, यो प्रदेशको मेरो यो प्रदेशको त सुरुवात अहिले तपाईँले घन्टी राख्नुभयो होइन यहाँ। यो प्रदेश यो भएको के हो खास? यो तपाईँले यो किन लुकाउनु भयो? यो अहिले यहाँ किन दिनुभएको छ? यो पहिला यो मिस्टेकको कुरा होइन, मिस्टेकको कुरा होइन।
धाँधली भयो। यो पूर्ण रूपमा धाँधली भयो।
यो पूर्ण रूपमा धाँधली छ यो चुनाव।
प्राविधिक हुँदैन नि भाइ।
मान्छेलाई मारिदिने।
खुले आम तपाईँको चाहिँ देखिँदा कसरी प्राविधिक हुन्छ?
प्राविधिक त्रुटिले मान्छेले
उहाँ मात्र बोलेर होइन नि, खुले आम चाहिँ देखिन पर्दैछ।
मिल्दैन नि त्यो कुरा।
30वटा मतको
न त्यो हो सर, तर तपाईँको चाहिँ उहाँको चिन्नै छैन नि के भयो?
कानुनी रूपमा व्यवस्था हुन्छ। म स्वतन्त्र उम्मेदवार हो, मैले त्यही हिसाबले गरेको छु।
त्यो त कुनै हालत हुँदै हुँदैन नि यार।
म त्यही हिसाबले प्रचार गरेको छु नि त मैले।
30वटा मतको सवाल हो, यसमा कानुनी उपचार केही न केही त होला नि। हामी चाहिँ सोधपुछ गरेर उपयुक्त निर्णय गर्छौँ।
होइन, त्यो होइन, त्यो 30ले त्यो एकले मान्छेलाई हराउँछ, 30को कुरा होइन सर। तपाईँले त्यो 30वटा मत लगेर प्रतिनिधिमा हालिदिनु भने के हुन्छ? त्यहाँ गन्दाखेरि यो भयो भने यो प्राविधिक त्रुटि भन्छ, त्यहाँभित्र आगो लाग्छ। बुझ्नु भएको छैन तपाईँले?
प्रदेशमा हालिदिएपछि त उहाँको छैन। अनि मान्छे
हेर्नुहोस् न त्यो।